यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर।
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas प्राली, Sinamangal, Kathmandu. Aakarshan International प्राली, Sinamangal, Kathmandu.
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदा झैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। रोजगार, गैर आवासीय नेपालीका गतिविधि र योसँग सरोकार राख्ने विविध विषयवस्तुहरू लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ।
सडक सुनसान छ, घर अँध्यारो छ, खाना पकाउने ग्यास छैन, मोटरसाइकल कुदाउने पेट्रोल छैन, गाडी चढौँ त बस्न त परे जाओस्, टेक्ने ठाउँसम्म छैन। मुलुकमा नयाँ संविधान जारी भएको खुसियालीमा आम नेपाली जनताले पाएको सानो उपहार मात्र हो यो। 7 दशक अघिदेखि नेपाली जनताले देखेको सपना साकार त भयो, तर संविधान जारी भएकोमा अधिकांश नेपाली जनता खुसी र उत्साहित भए पनि केही जनता संविधानमा आफ्नो हक अधिकार सुनिश्चित भएन भन्दै सडकमा उत्रिए। लामो तराई बन्दले आम नेपालीको जीवन कष्टकर बन्दै गइरहेको छ। अर्थतन्त्र धराशायी बन्दैछ। यही बन्द हडतालले वैदेशिक रोजगार क्षेत्रमा परेको लेखाजोखा आजको कार्यक्रममा हामी गर्दैछौँ। अर्थतन्त्र धान्न महत्त्वपूर्ण हिस्सा ओगटेको वैदेशिक रोजगार क्षेत्रले पनि बन्दको मार खेपिरहनु परेको वैदेशिक रोजगार क्षेत्रसँग सरोकार राख्ने व्यक्तिहरूले बताएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल लामो समयको बन्द हडतालले विदेशिने कामदारको सङ्ख्यामा आधा कमी आएको बताउँछन्।
अहिले त वैदेशिक रोजगार व्यवसाय र व्यवसाय चाहिँ अत्यन्त अप्ठ्यारो अवस्थामा, अब तपाईँलाई कस्तो भने एकदम धराशयी हुने जस्तो अवस्थामा छ। यो महाभूकम्प पछाडि चाहिँ जुन ओह्रालो लगाइराखेको हो यो व्यवसाय, त्यसपछि चाहिँ लगातार अहिलेसम्म भूकम्प गयो, भूकम्प पछाडि तपाईँको अब लगभग 70वटा जति मेन पावर कम्पनीहरूलाई अब एउटा सामान्य अब कारवाही गर्नु भनेर अख्तियारले पत्र पठाएको त्यो न्युमा चाहिँ अब उनीहरू काम कारवाही रोका गरिरहेको छ। त्यसपछि कहिले अनुगमनका नाममा काम रोकिदिने अनि सरकारले नै, र त्यसैले गर्दा अहिले चाहिँ अब जाने कामदारहरू पनि तपाईँले गएर हेर्नुभयो भने अब धेरै लगभग 50% कमी आइरहेको छ अहिले। एकदमै सङ्ख्या चाहिँ घटेको अवस्था हो।
त्यही बन्द हडतालको असरले गर्दा विदेशिनु पूर्व लिनुपर्ने अभिमुखीकरण तालिम लिनेको सङ्ख्यामा 50%ले कमी आएको नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासङ्घका अध्यक्ष पूर्णबहादुर मल्लको भनाइ छ।
संविधान आए पश्चात मलाई लाग्छ आज 82-83 दिन भयो, नाकाहरूमा जुन किसिमको असर परेको छ त्यसले नेपालका ठुला ठुला उद्योग धन्दाहरू पनि तपाईँको बन्द हुने स्थिति छ, ठुला होटलहरू बन्द हुने स्थिति छ र सबै कल कारखानाहरू उद्योग धन्दाहरू बन्द भइरहँदा वैदेशिक रोजगार पेसा व्यवसाय यसबाट अछुतो रहन सक्दैन। यसमा पनि राम्रै असर परेको देखिन्छ। हिजोको दिनमा जुन वैदेशिक रोजगारमा जाने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीको जुन एउटा रेसियो थियो, दैनिक रेसियो जुन रेसियो थियो, त्यो रेसियो अहिले आएर मलाई लाग्छ हामीले अभिमुख तालिममा मध्यनजर गरिरहँदा अहिले 50-60% ठ्याक्कै कम छ भन्दा पनि यसमा फरक पर्दैन। किन भन्दा हिजो हामीले दैनिक 1200, 1400, 1500, 1600 जना नेपाली कामदारहरूलाई अभिमुख तालिम दिन्थ्यौँ भने अहिले आएर 114वटा तालिम संस्थामा 10, 15, 20 गरेर गर्ने हो भने 500, 600, 700 भन्दा त्यो रेसियो बढी देखिएको छैन। र यसको असर भनेको नाकामा जुन किसिमको जुन आन्दोलन पक्षहरूले जुन आन्दोलन गरिरहेछन् त्यसको असर हो भन्ने हामीले बुझेका छौँ।
वैदेशिक रोजगारकै अर्को महत्त्वपूर्ण पाटो स्वास्थ्य क्षेत्र पनि। अझ तराईको आन्दोलन छिचोलेर विदेशिने नेपालीका लागि त स्वास्थ्य परीक्षण गर्न राजधानी नै आउनुपर्ने बाध्यता। नेपाल स्वास्थ्य व्यवसायी महासङ्घका अध्यक्ष कैलाश खड्का पनि लामो समयको बन्द हडतालले स्वास्थ्य क्षेत्रमा ठूलो असर परेको बताउँछन्।
समग्र वैदेशिक रोजगारको क्षेत्रमा यो बन्द हडताल जुन नाकाबन्दी यसले गर्दाखेरि ठुलो असर त पर्ने नै भयो र देशको चाहिँ नि जिडिपीमा चाहिँ नि यति ठुलो योगदान गरेको रेमिटान्स वैदेशिक रोजगार क्षेत्रबाट नै रेमिट्यान्सबाट चाहिँ नि पछिल्लो समय द्वन्द्वको समयदेखि आज चाहिँ विगत एक दशकदेखि यसैले धानेको भनेर चाहिँ नि तपाईँ हामीले पनि विभिन्न अर्थविदहरूको चाहिँ नि एनालाइसिसबाट पनि देखिरहेको र यो सत्य पनि हो, यथार्थ पनि हो। त्यसले गर्दाखेरि सबभन्दा ठुलो मार चाहिँ नि वैदेशिक रोजगारको क्षेत्रमा परिराखेको छ। किन परिराखेको छ भन्दाखेरि तपाईँको मान्छेहरूको डिमान्ड आइरहेछ, सबै भइरहेछ, तर मेडिकल गर्नको लागि, स्वास्थ्य परीक्षण गर्नको लागि तराईका जिल्लाहरूबाट काठमाडौँसम्म आउने वातावरण बनेको छैन। त्यसले गर्दाखेरि स्वास्थ्य परीक्षण क्षेत्र लगायत सम्पूर्ण क्षेत्रमा चाहिँ यसको ठुलो धेरै असर परेको देखिन्छ।
समग्र वैदेशिक रोजगार क्षेत्रमा असर परेको यही क्षेत्रका सरकारवाला व्यक्तिहरूले बताइरहेका बेला नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष बलबहादुर तामाङ भने अन्य क्षेत्र जस्तो डामाडोल वैदेशिक रोजगार क्षेत्र नभएको बताउँछन्।
अहिले अरू क्षेत्रहरू सबै डामाडोल भएको अवस्थामा पनि वैदेशिक रोजगारको समस्या चाहिँ त्यस्तो अप्ठ्यारो अवस्था भएको छैन। तर अन्तर्वार्ता गर्ने कुराहरूमा त्यहाँ सम्बन्धित ठाउँमा जाँदाखेरि अन्तर्वार्ता गर्ने कुराहरूमा अप्ठ्यारो अवस्था छ ट्रान्सपोर्टेसनको कुरामा। तर त्यस्तो अरू क्षेत्र जस्तो डामाडोल भएको अवस्था चाहिँ होइन वैदेशिक रोजगारमा चाहिँ।
तामाङसँगै मिल्दोजुल्दो भनाई श्रमग्राम ताचलका काठमाडौँ शाखा प्रमुख मधुविलास पण्डितको पनि छ। व्यक्तिगत श्रम स्वीकृति लिएर विदेशिनेको सङ्ख्यामा फेरबदल भए पनि संस्थागत श्रम स्वीकृतिमा असर नपरेको पण्डितको भनाइ छ।
हामीसँग 750 भन्दा बढी म्यान पावरहरू त्यो सबै काठमाडौँमै भएको कारणले गर्दाखेरि अब श्रम स्वीकृतिमा त्यति धेरै बाधा परेको छैन। जस्तो इन्डिभिजुअल चाहिँ ताप्लेजुङदेखि लिएर बैतडीसम्मका मान्छेहरू चाहिँ यहाँ आएका छन्, त्यसले गर्दा उनीहरूलाई जति गाह्रो छ त्यो चाहिँ म्यान पावरलाई त्यति समस्या त छैन। तैपनि हामीले चाहिँ हामीलाई नियमले जति जे भनेको छ 3 दिनभित्र चाहिँ श्रम स्वीकृति दिने र 4 दिनभित्र चाहिँ पूर्व स्वीकृति दिने, त्योभन्दा अगाडि नै हामीले दिँदै आएका छौँ र कुनै समस्या चाहिँ मैले देखेको छैन।
चाडबाडले गर्दा पनि वैदेशिक रोजगारमा जाने कामदारको सङ्ख्यामा कमी आएको हो, तर वैदेशिक रोजगारमै असर पर्नुको मुख्य कारण भने तराई आन्दोलन नै रहेको निचोड सरकारवालाहरूले निकालेका छन्।
विशेष गरी यो तपाईँको सिरा, सप्तरी, तपाईँको रौतहट यो क्षेत्रहरूमा चाहिँ अप्ठ्यारो अवस्था जहाँ चाहिँ गाडी चल्छ त्यहाँ चाहिँ अप्ठ्यारो अवस्था भएको छ। विशेष गरी पूर्वको मान्छेहरूलाई चाहिँ अप्ठ्यारो भएको अवस्था देखिन्छ।
एउटा नेपाली नागरिक यति यति एक दिनमा अथवा दुई दिनमा काठमाडौँ पुग्छु भन्ने स्थिति छैन। किन भन्दा तराई त ठप्प नै छ र अरू ठाउँबाट आउने काठमाडौँ आउने नेपाली नागरिकहरू पनि तपाईँको पेट्रोल अभावले गर्दा, डिजेल अभावले गर्दाखेरि कहीँ कतै बन्द हडताल बिचमा त्यो बन्द हडताल कारणले गर्दाखेरि पनि समयमा काठमाडौँ आइपुग्न सकेको स्थिति छैन। र यसको अर्को दोस्रो अर्को कुरा के भन्दा फेरि अहिले हामीसँग महान चाड अब तिहार बाँकी छ, छठ बाँकी छ, नेपाल सम्बत ले गर्दाखेरि पनि तपाईँको अब तिहार मानेर जाउँ भन्ने नेपाली दाजुभाइहरू पनि होलान्, तर त्यो तिहारले ठुलै असर पार्यो भनेर भन्ने होइन। तर हामी कहाँ भन्दा के भन्दा तराई आन्दोलनले गर्दाखेरि जाने कामदारमा चाहिँ ठुलो तपाईँको अहिले चाहिँ कमी आएको हामीले महसुस गरेका छौँ।
एक त आन्दोलनको मार, अझ त्यसमा पनि वैदेशिक रोजगार व्यवसायका लागि असार 21 गतेदेखि कार्यान्वयनमा आएको फ्री भिसा फ्री टिकटले त ठुलै वज्रपात नै परेको छ। सङ्घका अध्यक्ष ढकाल र महासङ्घका अध्यक्ष खड्का आधिकारिक तथ्याङ्क नभए पनि फ्री भिसा फ्री टिकटको निर्णयले मागपत्रमा कमी आएको र व्यवसाय नै धराशायी बन्दै गएको टिप्पणी गर्छन्।
पहिला भन्दा तपाईँको जाने उसको सङ्ख्या ल 50%ले नै कम आइरहेको छ अहिले।
यही रफ्तारमा चलिरहे त अब अलि धराशायी भन्नुभयो नि तपाईँले पनि, त्यस्तै हुन्छ कि?
हुन्छ हुन्छ, एकदम अवश्य। मैले तपाईँलाई सुरुदेखि नै जुन कुरा उठ्यो अहिले यो बाहिर साह्रै चर्चामा आएको यो फ्री भिसा फ्री टिकट, यो के छ भने यो लागू गर्नु त गर्ने, लागू गर्दै गर्दाखेरि यसलाई सम्बन्धित मुलुकसँग चाहिँ गएर गभर्मेन्ट स्तरमा वार्ता गरेर सके मन्त्री स्तरीय तपाईँको वार्ता गरे, नभए प्रधानमन्त्री स्तरमै पनि। अब हामीले यहाँ नेपाली युवाहरूलाई रोजगारी दिन सक्दैनौँ देशमा भनेपछि अब विदेशै जानुपर्ने बाध्यता छ भने अब सरकारको प्रधानमन्त्रीले नै त्यहाँको प्रधानमन्त्री अथवा त्यहाँको राष्ट्र प्रमुखसँग गएर कुरा गर्दाखेरि केही चाहिँ अप्ठ्यारो हुँदैन। गएर कुरा गरेर यसलाई व्यवस्थित मर्यादित बनाउने कुरामा र जाने कामदारहरू सस्तो र सुलभ तरिकाले जानु पाउने अवस्था सिर्जना गर्नलाई अब सरकारको उच्च स्तरबाटै कुरा गर्नुपर्ने हो। र त्यो चाहिँ अब त्यो नगरिकन चाहिँ अब तत्कालीन श्रम तथा रोजगार राज्यमन्त्रीले चाहिँ अब एकपक्षीय रूपमा जुन निर्णय गरिदिनु भयो त्यो निर्णयले गर्दा हामीले पाउने मागपत्रहरू अथवा मागहरू धेरै कम भएको अवस्था हो।
अनि यसले गर्दाखेरि खस्किएको मात्र होइन, 80% चाहिँ नि हाम्रो व्यवसाय चाहिँ धराशायी भएको अवस्था छ र यही क्रम 3-4 महिना जाने हो भनेदेखि धेरै नै नाजुक अवस्था चाहिँ सिर्जना हुन्छ।
महासङ्घका अध्यक्ष खड्का त फ्री भिसा फ्री टिकट नयाँ सिस्टम भएकाले पनि असर परेको बताउँछन्।
फ्री भिसा फ्री टिकट चाहिँ नि अब आफैमा राम्रो निर्णय हो नेपाली कामदारको लागि, यसलाई लागू गरेर व्यवस्थित गरेर लैजानुपर्छ। अब केही समय चाहिँ नि नयाँ सिस्टम लागू भइसकेपछि केही समय तपाईँको चाहिँ अप्ठ्यारो परिस्थिति चाहिँ नि भएको र हिजोको फ्लोमा केही कमी भएको चाहिँ छ।
तर सङ्घका निवर्तमान अध्यक्ष तामाङले भने फ्री भिसा फ्री टिकटको निर्णयले धेरै असर नपरेको बताए।
फ्री भिसा फ्री टिकटले धेरै खाडी मुलुकमा चाहिँ असर परेको भन्ने मलाई चाहिँ लाग्दैन। अहिले पनि तपाईँको खाडी मुलुकमा झन् झन्डै 95% चाहिँ 95% चाहिँ तपाईँको फ्री भिसा फ्री टिकटमै आउन थालिसकेको अवस्था भएको हुनाले त्यो समस्या हुँदैन। तर मात्र एउटै मात्रै देशमा परेको छ, त्यो चाहिँ मलेसियामा परेको छ। त्यो चाहिँ के हो भन्दाखेरि खाडी मुलुकमा तपाईँको विभिन्न देशका जनता के अरे कामदारहरूको बिचमा नेसनालिटीहरू त्यहाँको यहाँ काम गर्ने कामदारहरू चाहिँ कुन देशबाट ल्याउने त्यसको रेसियोहरू उहाँहरूले कायम गराउनुहुन्छ। तर मलेसिया चाहिँ यस्तो देश हो त्यहाँ जहाँ चाहिँ तपाईँको 14वटा देशमध्ये जुनसुकै देशबाट पनि मान्छे लिन पाउने भएको हुनाले उसलाई नेसनालिटीको मतलब भएन, कुन देशको आउने कुन नागरिक आउने भन्ने कुरा भएन। त्यस कारण नेपालको सट्टामा अर्को देशबाट पैसा बढी पाउने ठाउँबाट चाहिँ मान्छेहरू ल्याउने काम भयो त्यहाँको एजेन्सीहरूबाट। तर राम्रो राम्रो कम्पनीहरूले अहिले पनि दिइरहेको अवस्था छ। तर धेरै नै अप्ठ्यारो परेको अवस्था भन्ने मलाई चाहिँ लाग्दैन। यो स्वाभाविक रूपमा एक दिन हुनुपर्थ्यो।
यता काठमाडौँ शाखा प्रमुख पण्डित पनि फ्री भिसा फ्री टिकटको निर्णयले मागमा केही कमी आए पनि आगामी दिनमा नेपालीको माग बढ्नेमा विश्वस्त छन्।
असार 21 गतेदेखिको चाहिँ प्रत्येक महिनाको चाहिँ प्रगति विवरण हेर्दाखेरि के देखिन्छ भने तुलनात्मक रूपमा चाहिँ कमी चाहिँ आएको हो। धेरै ठुलो कमी होइन, 10-15% चाहिँ कमी आइराखेको छ। त्यो कमी आए पनि मान्छे जाने क्रम चाहिँ बढेकै छ, किनभने हिजोको पनि डिमान्डहरू थियो र अहिले फेरि बिस्तारै आएर डिमान्डहरू बढ्दै गएको छ। आगामी दिनहरूमा डिमान्ड बढ्छ र यो फ्री भिसा फ्री टिकटको पनि राम्रोसँग चाहिँ कार्यान्वयनमा गइराखेको छ।
उनले यो निर्णय पश्चात मलेसियाको हकमा मात्र केही असर देखिएको जानकारी दिए।
विशेष गरी खाडीका मुलुकहरूमा धेरै असर परेको छैन। यो हामीले निर्णय गर्दाखेरि नेपाल सरकारले खाडीका 6वटा मुलुक र मलेसिया गरेर 7वटा मुलुकमा निर्णय भएको हो। अब खाडीका मुलुकमा त्यति धेरै ठुलो चाहिँ फरक आएको छैन, तर मलेसियाको हकमा चाहिँ क्रमिक रूपमा चाहिँ डिमान्ड अहिले घट्दै आएको देखिन्छ र हामीले क्वालिटीलाई चाहिँ बढी प्राथमिकता दिएका छौँ। अब क्वान्टिटी हामीले यति लाख पठाउने लक्ष्य पनि हाम्रो छैन र हामीले धेरै पठाउने पनि हाम्रो नेपाल सरकारको लक्ष्य होइन। अब कम मान्छे जाउन् र धेरै मान्छे गयो भने पनि, कम मान्छे गयो भने पनि राम्रो काममा राम्रो स्यालेरीमा चाहिँ जाउन् भन्ने नेपाल सरकारको उद्देश्य हो।
तर फ्री भिसा फ्री टिकटको निर्णयले समग्र अर्थतन्त्रमा नै असर पर्ने सङ्घका अध्यक्ष ढकालको भनाइ छ।
जुन रेमिट्यान्सले मुलुक धानिरहेको छ, भोलि अब त्यो कमी कामदार जाने नेपालीहरू जाने कम भइसके पछाडि तपाईँको भोलि यो कमी आउँछ र कमी आएपछि तपाईँको अर्थतन्त्रमा असर गर्ने हो। त्यो त अब अलिअलि यसको लक्षण देखिन थालिसकेको छ।
बन्द हडतालले सबै क्षेत्रमा असर परेको छ। अझ वैदेशिक रोजगारको पीडा त सबैलाई जगजाहेर नै भयो। तर महासङ्घका अध्यक्ष मल्ल भने बन्द हडतालले वैदेशिक रोजगारलाई असर गर्ला भन्दा पनि अब 2-4 हजार नेपालीको नभई 2 करोड बढी नेपालीका निम्ति सोच्ने बेला आएको बताउँछन्।
चिन्ता वैदेशिक रोजगारको होइन, चिन्ता नेपाली नागरिकहरू विदेश जान पाएनन् भनेर चिन्ता गर्ने बेला होइन। यो बेला भनेको नेपाल सरकारले तपाईँको सहमति सहकार्य गरेर भारतीय तपाईँको नाकाहरू तपाईँको खुलाउनु पर्दछ। किनकि जुन अन्तर्राष्ट्रिय हिसाबमा तपाईँको विभिन्न तपाईँको के अरे युएन के भन्छ त संयुक्त राष्ट्रसङ्घबाट तपाईँको ठुला विज्ञप्तिहरू पनि आएका छन्। युरोपियन युनियनले तपाईँको विज्ञप्ति जारी गरेको स्थिति छ। किनकि बाह्य रूपमा तपाईँको इन्डियाको ठुलो हस्तक्षेप भयो भन्ने कुरा तपाईँको खुलम खुलामा आइरहेको बेलामा अब यसलाई अन्तर्राष्ट्रियकरण गरेर सरकारले तपाईँको सहमति सहकार्य गरेर यसलाई एउटा निष्कर्षमा पुर्याउनुपर्छ। किनकि एउटा विदेश जान पाएन भन्ने होइन, अब म नेपालमा बसिरहँदा काठमाडौँ होला, पोखरामा होला, विराटनगर कुनै पनि तपाईँको सहरमा अथवा कोही कतै दाजुभाइ जताततै जहाँ जुनसुकै ठाउँमा पनि बसिरहँदाखेरि बिहानदेखि बेलुकासँग आफूले काम गरेर अथवा आफ्नो अफिसको काम गरेर बेलुका घरमा गएर राम्रोसँग खाना पाइन्छ कि पाइँदैन भन्ने स्थिति छ। चिन्ता भनेको करोडौँ नेपालीको, अब यहाँ 2-4 हजार मान्छे विदेश गएन भन्ने चिन्ता लिनु यहाँ कुनै तपाईँ कसैले तपाईँ मलाई आवश्यक ठान्दिनँ। किनकि यो समस्या नेपालीको, आम नेपाली जनताको, करोडौँ नेपालीहरूको यो समस्या समाधान भएपछि स्वतः तपाईँको वैदेशिक रोजगार तपाईँ स्वस्फूर्त अगाडि बढ्छ।
द्वन्द्वकालको बेला पनि मुलुकको अर्थतन्त्र जोगाइरहेको यही वैदेशिक रोजगार पछिल्लो समय केही धराशायी बन्दै गइरहेको छ। तर सधैँ वैदेशिक रोजगारलाई प्रोत्साहन भन्दा पनि अब स्वदेशमै स्वरोजगारका बाटाहरू खनिनुपर्छ। जनताले चुनेका प्रतिनिधिले मुलुकको भाग्य त कोरियो, त्यसैले अब अर्काको देश बनाउन विदेश जाने या वैदेशिक रोजगार नीतिलाई प्रोत्साहन दिने होइन। यी होनहार युवालाई आफ्नै देशमा रोजगार दिनुपर्छ अनि मात्र समृद्ध नेपाल बन्नेछ। कार्यक्रम रोजगारीका आवाजका लागि दिनेश लुइटेल, काठमाडौँ।
दर्शकवृन्द, यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा स्वागत छ। अब हामी राख्दैछौँ हामीले तयार पारेको यो सामग्री। सेभेन समिट फाउन्डेसन र न्युयोर्क युनिभर्सिटी अमेरिकाका वरिष्ठ दन्त चिकित्सकहरूले बौद्धस्थित तिनचुले पिपलबोट नजिकै स्रोङछेन ब्रेकुटी बोर्डिङ स्कुलमा एक हप्ते निशुल्क दन्त शिविर आइतबारबाट सुरु गरेका छन्। आरोही तथा एनआरएन उत्तर अमेरिकाका उपसंयोजक एसी शेर्पाद्वारा स्थापित सेभेन समिट फाउन्डेसनले न्युयोर्क युनिभर्सिटीसँग सहकार्य गरी शिविर सञ्चालनमा ल्याएका हुन्। झन्डै 50 जना वरिष्ठ दन्त चिकित्सकहरूको सहभागितामा शिविरको उद्घाटनपछि चेक जाँच सुरु गरिएको छ। दाँतको जाँच गर्न चाहने सर्वसाधारणलाई एक हप्तासम्म यो शिविर रहनेछ। आइतबार, सोमबार, मङ्गलबार, बिहिबार र शुक्रबार बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म स्रोङछेन स्कुलमा नै शिविर सञ्चालन हुने आयोजकले जानकारी दिएका छन्। बालबालिका, वृद्ध वृद्धा, दन्तरोगी तथा नियमित चेकअप गर्न चाहनेहरूका लागि निशुल्क परीक्षण गरिने दन्त चिकित्सकहरूको नेतृत्व गर्दै आएका वरिष्ठ चिकित्सक तथा न्युयोर्क युनिभर्सिटीका निर्देशक डाक्टर हर्सले जानकारी दिए।
The services for the children, we try to do as much dental care as they need. There's a lot of decay with the children. For the adults, we do urgent care, patients that are having problems. We're also making a few dentures for some patients that have been here. So a variety of services, including root canal, fillings, any extractions that are needed.
दन्त शिविरमा आउनेहरूलाई दाँत भर्ने, उखेल्ने, नयाँ राख्ने, सफा गर्ने लगायत सम्पूर्ण सेवा प्रदान गरिने न्युयोर्क युनिभर्सिटीका अर्का निर्देशक राचेल बताउँछिन्।
The service that we're providing are full service dental care. So for the adults, the adults come on a walk-in basis, so they can just show up. They don't need to have an appointment, but they show up with a dental health problem, and they can receive fillings or extractions or root canal treatment, or we do dental x-rays, as well as dentures, so a full mouth denture, removable prosthodontic denture. We also, for the children, we also will be seeing children from the school that we're working in, but also children from the community who need dental care. And we're doing examinations. We're doing preventive care for them, such as fluoride varnish and sealants. We're also doing fillings, extractions when they need it, and stainless steel crowns to protect their baby teeth.
विभिन्न क्षेत्रमा सामाजिक कार्य गर्दै आएको सेभेन समिट फाउन्डेसनले विगतमा झैँ यसपटक पनि शिविर सञ्चालनमा ल्याएको हो। शिविर आयोजना कसरी सम्भव भयो, सेभेन समिट फाउन्डेसनका अध्यक्ष एसी शेर्पा भन्छन्।
हाम्रो सेभेन समिट फाउन्डेसन भन्ने चाहिँ नेपाल अमेरिकाको 501(c)(3) non profit organization र नेपालमा पनि यहाँ चाहिँ के भन्छ सेभेन समिट रेजिस्ट्री भएको कारणले गर्दाखेरि दुई देशमा चाहिँ रेजिस्टर भएको कारणले यो सेभेन समिटले चाहिँ एनवायुले चाहिँ प्रायोरिटी दिएर चाहिँ यो यहाँको सरकारले पनि त्यस्तै खालको संस्थाहरू खोजिरहेको थियो योभन्दा 3-4 वर्ष अगाडि। त्यही कारणले चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो 2006देखि नै हामीले चाहिँ महिला र बच्चाको लागि सेभेन समिट फाउन्डेसनले चाहिँ गाउँ दुर्गम क्षेत्रहरूमा चाहिँ यस्तो संस्था यस्तो शिविरहरू राखेर आइरहेको थियो र त्यही कारणले गर्दाखेरि उहाँहरूले हामीलाई पत्ता लगाएर हामी चाहिँ सेभेन समिटसँग चाहिँ जोइन गर्छु भनेर उहाँहरूसँग चाहिँ हामीले चाहिँ पोहोर साल र यसपालि गरेर 2 साल चाहिँ लगातार पोहोर साल 35 जना डाक्टर, यसपालि चाहिँ 50 जना चाहिँ डाक्टर गरेर चाहिँ हामीले मिलेर यो काम गरिरहेको छौँ।
मानिसको जीवनलाई आवश्यक पर्ने खानेकुरा दाँतको प्रयोग गरेर मात्र जाने हुँदा यसको सफाई अत्यन्तै आवश्यक हुन्छ। नेपालीहरूमा दाँतको हेरचाह गर्ने बानी बसाल्न र यसको सफाईमा ध्यान दिन अत्यन्तै आवश्यक रहने चिकित्सकहरूको भनाइ छ।
Well, there's a bunch of importances, but one certainly is the quality of one's life. Do they live with pain? Do they live without pain? Can they eat what they'd like to eat? When they smile, do they look like they'd like to when they smile? But in addition, the oral cavity leads to the body, and there are systemic or body problems that can occur with poor teeth, infection, other problems that will affect the patient in general. To the Nepalese people, we are very, very happy to be here. We feel fortunate to be able to come. We have a lot of good, good people that have helped us along the way. We're very pleased to be here, and we'll be here all week.
So that's just one example of how oral health works together with your body's health in order to, so if you keep your oral health healthy, then the rest of your body will be healthy as well. We also know that when people eat a lot of sugar, they tend to get cavities. So brushing teeth, using fluoridated toothpaste, and brushing your teeth at least 2 times a day is very important. We do that following mealtime, so after breakfast, after dinner. It's very important to brush your teeth and remove the sugar from your teeth And remove the food from your teeth so that your teeth can be strong and healthy and not get cavities.
Seven समिटका अध्यक्ष शेर्पा पनि नेपालीहरूमा दाँतको सफाईमा धेरै ध्यान दिएको नपाइएकोले दैनिक 2 पटक दाँत माझ्न सल्लाह दिन्छन्।
2060को एक्सपिरियन्स हेर्दाखेरि मान्छे प्रायः जस्तो यहाँका साथीभाइहरूले चाहिँ दाँत नमाझ्ने, जति खायो त्यही तरिकाले सुत्ने, दाँतमा फ्लस नगर्ने कारणले र यहाँ चाहिँ बढी चुरोट जाँड रक्सी बढी खाने यस्तो खालको र अहिलेको चाहिँ वेस्टर्न कल्चरबाट चाहिँ कोका कोला यस्तो खालको वेस्टर्न प्रडक्टहरूले गर्दाखेरि चाहिँ सुगरहरूले गर्दाखेरि चाहिँ यहाँ प्रायः जस्तो दाँत नमाझेर चाहिँ कस्तो छ भनेदेखि प्रायः जस्तो मान्छेहरूमा गम डिजिजहरू छ। यो गम डिजिजले गर्दाखेरि पछि गएर चाहिँ त्यही गम डिजिजले गर्दाखेरि आफ्नो तल आफ्नो मुख यता पनि अक्सर हुन्छ, शरीरमा पनि अक्सर हुन्छ। यो दाँतको बाघ भन्ने चाहिँ एउटा मान्छेको हाँस्दा पनि दाँत चाहिन्छ, केही कुरा खाँदा चबाउँदा पनि दाँत चाहिन्छ र त्यही कारणले गर्दाखेरि दाँत चाहिँ एकदम आवश्यक कुरा हो यो शरीरको। र यो दाँत बिना हामीले धेरै यो केही पनि गर्नु नसक्ने जस्तो लाग्छ। एउटा मेरो आफ्नै वाइफ डाक्टर, मेरो वाइफ पनि डाक्टर भएको कारणले यो चाहिँ मैले चाहिँ 12-15 वर्ष चाहिँ यो दाँतको समितिमा ओरल सर्जन, ओरलको हेल्थको इस्युमा चाहिँ पढिरहेर कन्सल्टेन्ट गरेको कारणले गर्दाखेरि यहाँ चाहिँ नेपालमा चाहिँ एकदमै प्रायः जस्तो यहाँ गम डिजिज र दाँत नबाजेर धेरै अक्सर बनाइरहेको छ।
यता शिविरमा सेवा लिन आएका सर्वसाधारणहरू पनि विदेशी डाक्टरहरूबाट जाँच गराउन पाएकोमा खुसी छन्।
तल ज्ञानमाला स्कुलको अगाडि चाहिँ पोस्टर टाँसेको रहेछ होइन, त्यहाँबाट चाहिँ थाहा पाएको।
न्युयोर्क युनिभर्सिटीमा अध्ययनरत चिकित्सक तथा भोलिन्टियरहरूले अत्याधुनिक प्रविधिद्वारा सेवा दिइरहेका छन्। शिविर संयोजक जेनेल वाकरले सहयोगी सङ्घ संस्थाको सहकार्यमा शिविर सञ्चालन गर्न सम्भव भएको बताउँछिन्।
NYU College of Dentistry is partnered with the Srongtsen School here in Kathmandu, which is supported by the Tibet Fund and the Snow Lion Foundation, and in partnership also with the Seven Summits Foundation, we're here to improve access to dental care in the community, primarily with the school children at the school, but also providing emergency care for adults on a walk-in basis.
परीक्षणका लागि अस्पताल पुग्न नसक्नेहरूका लागि यो शिविर उपयोगी हुने र आफ्नो स्वास्थ्यमा सबै नेपालीहरू सचेत हुनुपर्ने सेभेन समिट फाउन्डेसनका सल्लाहकार श्याम तामाङले जानकारी दिए।
यो क्याम्प चाहिँ हाम्रो न्युयोर्क युनिभर्सिटीको डक्टर्सहरू 40-50 जना छ र यो चाहिँ एकदम पिछेको वर्ग, यहाँ जो बसिरहेको, जो हेल्थमा एक्सेस नभएको मान्छेहरू, बौद्धमा एकदमै एक्सेस नभएकोहरूलाई चाहिँ एउटा यो क्याम्प राख्ने उद्देश्य पनि हो। र यहाँको बच्चाहरू, बडाबुढीहरू जतिजनाहरू हस्पिटल जानु उनीहरू अप्ठ्यारो मानिरहेछ, उनीहरूको लागि चाहिँ एउटा उनीहरूको लागि बनाएको क्याम्प हो यो। र तर यो सीमितमा राखेको थियो, तर अहिले यो क्राउडलाई देख्दाखेरि चाहिँ हामीले के गरेको छ भने अरू जनताहरूलाई पनि हामीले सेवा दिइरहेको छौँ। र अहिले यो 3 वर्षको अन्तरालमा हामीले चाहिँ के देख्यो भने अलिकति हेल्थपट्टि चाहिँ कन्सर्न देख्यो मान्छेहरू। र पहिलो साल आएर जो देखेको थियो दाँतमा जति उनीहरूले केयरलेस गरेको थियो, यो 3 वर्षको लगातार क्याम्पमा पुग्दाखेरि चाहिँ हामीले एउटा प्रोग्रेसिभ रूप चाहिँ देखेको छु। तर अझै पनि हाम्रो नेपालीहरूमा चाहिँ यो दाँतको चिज भनेपछि, डेन्टल क्याम्प भनेपछि यति खास महत्त्व दिएको छैन मान्छेले। तर त्यसलाई चाहिँ चेतना बढाएर र सकेसम्म सेभेन समिट फाउन्डेसनले चाहिँ न्युयोर्क युनिभर्सिटी, हेनरी सेचन र टिबेट फन्ड्स सबैसँग मिलेर र सोङचेन ब्रिगेड स्कुलसँग मिलेर हामीले चाहिँ यो क्याम्प लगातार गरिरहेको छौँ।
स्वास्थ्यको उपचार नपाएका न्यून आय भएका सर्वसाधारणलाई यस्तो शिविर निकै फलदायी हुन्छ। निशुल्क अझै एक हप्ता चल्ने शिविरमा तपाईँ पनि जाने हो कि? विश्वका विभिन्न मुलुकबाट रेमिट्यान्स भित्र्याउँदै आएको बेस्ट रेमिट नेपालले काष्ठमण्डप डेभलपमेन्ट बैंक लिमिटेडसँग रेमिट्यान्स भुक्तानी सम्बन्धी सम्झौता गरेको छ। सम्झौता पत्रमा बेस्ट रेमिटका तर्फबाट प्रबन्ध निर्देशक श्याम तामाङ र काष्ठमण्डप डेभलपमेन्ट बैंकका तर्फबाट वरिष्ठ नायब प्रबन्धक उमेश रेग्मीले संयुक्त रूपमा हस्ताक्षर गरे। सम्झौतासँगै अब विश्वका विभिन्न देशबाट बेस्ट रेमिट मार्फत आएको रेमिट्यान्स काष्ठमण्डप डेभलपमेन्ट बैंकका 19वटा शाखाबाट भुक्तानी लिन सकिनेछ। सम्झौतापछि संक्षिप्त प्रतिक्रिया दिँदै बेस्ट रेमिटका प्रबन्ध निर्देशक तामाङले विदेशबाट पठाएको पैसालाई सेवाग्राहीसम्म पुर्याउन यो सम्झौताले थप सहज बनाउने जानकारी दिए।
यो एउटा हाम्रो बिजनेस प्लानिङ नेटवर्क विस्तार गर्नु र बढी नेटवर्क र बढी एजेन्ट पे आउट लोकेसन बढाउने प्रयासमा यो एउटा त्यसैको काम हो। र कस्टमरसँग आज एग्रिमेन्ट गरेपछि 19वटा उहाँहरूको जो ब्रान्च छ, 19वटा ब्रान्चबाट पनि हाम्रो बेस्ट रेमिटको संसारभरिबाट लिएर आएको पैसालाई चाहिँ कस्टमरले त्यहाँबाट रिसिभ गर्नु सकिन्छ। र प्लस एउटा बिजनेस बेनिफिट पनि भयो, एउटा ब्रान्ड पनि, दुईवटा ब्रान्ड एक आपसमा गयो भनेदेखि एग्रिमेन्ट गर्दाखेरि दुईवटा संस्थालाई राम्रो हुन्छ। र प्लस हाम्रो कस्टमरलाई र कस्टमरको कस्टमरलाई चाहिँ दुइटै अर्गनाइजेसन्सको कम्पनीको तपाईँलाई सेवा पाइन्छ। भनेपछि दुइटै अर्गनाइजेसन्स र कस्टमर सबैजनालाई यो राम्रो कुरा हो।
यता सम्झौतापछि काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्कका रेग्मीले बेस्ट रेमिटसँगको सम्झौताले रेमिटेन्स कारोबारमा वृद्धि हुने बताए।
हामीले भर्खर एग्रिमेन्ट गरेका छौँ आज होइन। हाम्रो 19वटा ब्रान्चहरू छ भ्यालीभित्र र बाहिर गरेर। हाम्रो भ्याली बाहिर पनि 9वटा ब्रान्चहरू छ, नाम्चे लगायत, नाम्चेलाई दुर्गममा भन्दाखेरि नाम्चे र यता पोखरा पश्चिम पनि तपाईँको बेनी, बागलुङ, पर्वत र यता रेडी। ती सेक्टरहरूमा हामीले अरू कम्पनीहरूबाट पनि तपाईँको अहिलेसम्म हाम्रो रेमिटेन्सको एक्सपिरियन्स हेर्दाखेरि पेमेन्ट राम्रो छ होइन। हामी विशेष गरेर हाम्रो ब्रान्चहरू रहेको ठाउँ चाहिँ रेमिटेन्सको लागि उपयुक्त ठाउँहरू छन्, बिजनेस राम्रै होला। त्यही हिसाबमा अब आजबाट चाहिँ तपाईँको बेस्ट रेमिट थपिँदाखेरि होइन हाम्रो बिजनेस भल्युममा चाहिँ तपाईँको अझ फर्दर वृद्धि होला, वृद्धि हुन्छ, स्वाभाविकै हो। त्यसले चाहिँ टु वे बेस्ट रेमिटको पनि बिजनेस प्रमोट हुन्छ र हाम्रो पनि बिजनेस प्रमोट हुन्छ।
गैरआवासीय नेपालीहरूद्वारा प्रवर्धित बेस्ट रेमिटले विश्वका विभिन्न मुलुकबाट नेपालमा रेमिटेन्स भित्राउँदै आफ्ना सेवाग्राहीलाई थप सहज र सुलभ बनाउँदै लैजान विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूका साथै निजी कम्पनीहरूसँग रेमिटेन्स भुक्तानी सम्बन्धी सम्झौतालाई प्राथमिकता दिँदै आएको छ। बेस्ट रेमिटले खाडी तथा अन्य देशमा रहेका ब्याङ्क तथा एक्सचेन्ज हाउससँग पनि तीव्र रूपमा सम्झौता गरी रेमिटेन्स कारोबार बढाइरहेको जनाएको छ।
अहिले हाम्रो Europe, UK, Japan, Malaysia, Gulf, Australia सबै ठाउँबाट आइरहेछ, एक्सेप्ट युएसए। युएसए पनि हाम्रो प्रोसेस सुरु भइसकेको छ र चाँडै नै त्यो प्रोसेस सक्सेस होला जस्तो लाग्छ। त्यहाँको एउटा लाइसेन्सिङ, एफएसए सर्टन कुराहरू, टेक्निकल पार्टहरू छ, हामीले एप्लाई चाहिँ गरेर राखेको छ र राम्रै भइरहेछ। संसारभर सबै नेटवर्क जोइन गराउँदैछौँ, प्लस अफ्रिकातिर पनि टच गरिरहेछौँ हामीहरूले। ल बेस्ट रेमिट चाहिँ एउटा नेपालमा मात्रै रेमिटेन्स भित्राउने काम गरेको छैन, हामीले चाहिँ एउटा ग्लोबल ब्रान्ड बनाएर मल्टिपल कन्ट्रीको काम गरिरहेको छ, जस्तो फिलिपिन्स, इन्डोनेसिया, अफ्रिका, यो सब देशमा पनि हाम्रो पे आउट लोकेसनहरू छ, यो चलिरहेछ अहिले।
विश्वका विभिन्न मुलुकबाट बेस्ट रेमिट मार्फत पठाएको रकम अब बेस्ट रेमिटका 2500 भन्दा बढी एजेन्ट, सब एजेन्ट तथा सम्झौता भएका विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट भुक्तान लिन सकिने बेस्ट रेमिटले जनाएको छ। हस्त यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमको साथमा
Prabhu money transfer.
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम Best Remit, quick and easy.
Advance money transfer Prali, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International Prali, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas Prali, Sinamangal, Kathmandu. Akarshan International Prali, Sinamangal, Kathmandu.
Himal Remit वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।